आम्मामामामा, कत्रो ल्याएको ठुली बुहारी, यत्रो भारी बोक्ने हो नि त, यो त छोरा मान्छेले बोक्ने काम पो गरेछ त। यत्रो अहिले यही उमेरमा यत्रो काम गरेपछि त अनि गानु गइहाल्छ नि।
होइन, त्यहाँ पर झरेको रहेछ अनि लिएर आएको नि आमा। खोले पकाउन काम दिन्छ।
कान्छीलाई पनि लिएर जानु थियो नि त। कान्छी के गर्दैछ, कहाँ छे?
खै कहाँ छिन् पनि देखिनँ।
नबोक नबोक नबोक, अहिले कान्छीलाई बोलाउँछु अनि गर्नु दुईजना गर्नु।
होइन, म राखिहाल्छु आमा, उहाँदेखि त ल्याएँ, राखेर आउँछु।
यो ठुली बुहारी साह्रै सोझी छे, जसले जे भन्यो त्यही गर्छे, कसैलाई नभनी लुरु लुरु काम गर्छे। कान्छी चाहिँ कहाँ गइछिन् हौ? आम्मामा, यत्रो भारी बोकिछिन्, जाऊ जाऊ भित्र गएर बस, फ्यान चलाएर आराम गरेर बस एकछिन।
ए
त कान्छी चाहिँ कहाँ गइछे?
हुन्छ आमा।
कान्छी, ओए कान्छी, एउटी काम गरेको गरेछ, यत्रो भारी बोकी छ, आम्मामामा, गाने जाने गरी। कान्छी चाहिँ कहाँ गएको नि? यसो सघाउनु नि दिदीलाई, दुईजना मिलेर गर्नु नि। किन यो चाहिँ एक्लै एक्लै गरेकी? बोलाएर बहिनीलाई लिएर जानु छैन। कान्छी के गर्दैछौ हौ तिमी चाहिँ?
किन बोलाएको आमा?
उहाँ
आज घर पनि बढारेको छैन कि क्या हो? मैले हिजो पेडिक्योर गरेको यहाँ। के भयो आमा, किन बोलाएको?
ठुली बुहारीले कत्रो दाउरा बोकेर ल्याइछे, सघाउनु पर्दैन?
अब ऊ पढेको छैन, गर्छ नि आमा। म हप्ताभरि अफिस गएको काम गरेको त देख्नुहुन्न त, उसले दाउरा र भारी बोकेको मात्रै देख्नुहुन्छ। अब पढेको भए उसले पनि गर्दिन दिदी।
त्यसो भनेर हुन्छ? उसको ज्यान पनि एउटै हो, तिम्रो ज्यान पनि एउटै हो। उसले चाहिँ काम गर्दा हुन्छ भने छुट्टीको दिन एक दिन एक दिन सघाउनु पर्दैन? अरू दिन त उसले गरेकै छ नि।
अँ हौ आमा, त्यस्तो काम भनेको नपढेकालाई मात्रै सुहाउने हो। हामी जस्तो पढेकालाई त्यस्तो काम गर्न सुहाउँदैन क्या। सबै हात कोरिन्छ, के हुन्छ भोलि अफिसमा के भन्छन्? अलिक चाहिने कुरा गर्नु क्या आमा।
आफूले राम्रो गरे पो उनीहरूले पनि राम्रो गर्छ नि त। एउटाले मात्रै काम गरेर हुन्छ? छुट्टीको दिन सघाउनु पर्दैन?
हे आमा, तपाईँलाई त सबैको कामै प्यारो, एकछिन बसेको देख्नु हुँदैन।
सबै त्यही ठुली बुहारीको आशमा बसेकी रहेछन्। गर्नुपर्छ नि, घरमा आउँदा सघाउनु पर्छ नि। त्यही ठुली बुहारीलाई जतिखेर टोकसो, जतिखेर नपढेको भनो, खालि काम मात्र लायो।
आमा पो गर्न थाल्नुभएछ, छोड्नु म गर्छु, छोड्नु म गरिहाल्छु नि।
जाऊ जाऊ जाऊ, तिमी गलेर आएको छौ, गएर बस। होइन म गर्छु, जाऊ जाऊ। अब गर्ने मान्छेले गर्दैन, तिमी जाऊ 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 जाऊ, म गरिहाल्छु नि यति।
जानु न बस्नु, जानु जानु बस्नु, म गर्छु।
बिचरा गलेर आएकी छौ,
गर्नुहुन्छ, म गरिहाल्थेँ नि आमा।
गएर बस, आराम गर एकछिन। तिमीलाई चाहिँ जतिखेर कामै मात्र।
गर्दै सबै कस्तो भोक लाग्यो, खाना बनाउनु पर्ला। के गर्दै हुन्छ आमा?
यहाँ तेल सकिएछ कि अनि
के खाजा खानु आमा?
चटपटे बनाऊ न हौ, तिमीहरू त भर्खरका छौ, रुच्छ भने तिमीहरूलाई त चटपटे सटपटे बनाएर खाऊ न।
मुरैहरू छ?
छ छ त्यहाँ मुनि छ, हेर न, हेरेर बनाएर खाऊ।
त्यसो भए चटपटे बनाएर खान्छु। केटाकेटी कहाँ गए?
बाहिर खेल्दै थिएँ अघि त, अहिले के गर्दैछन् हेर्न पनि भ्याएको छैन।
चटपटे बनाउँछु,
बनाउन आँट्नु भएको दिदी?
चटपटे बनाउन आँटेको, साह्रो भोक लाग्यो।
ए मलाई कस्तो घिन लाग्छ क्या, म आफै बनाउँछु है। छोड्नु छोड्नु दिदी, म आफै बनाउँछु ल, बस्नु तपाईँ।
आज कति मजा आयो दिदी खेल्दा। आमाले बोलाउँदै हुन्छ खाजा। आमा
ए
खोइ मेरो मम्मी?
एकछिन घरमा बस्दिनँ, काममा गयो होला नि। एकछिन बसे पो थाहा हुन्छ तेरो मम्मी कता कता कुदिरहेको छ। अनि कहाँ पुगेर आयो तिमीहरू?
खेलेर। खेलेर।
खेलेर आएको?
आमा खाजा दिनु न।
तेरो मम्मीले बनाउँदैछिन्। कान्छी खाजा ल्याउ ल्याउ, नानीहरू नातिनीहरू भोकाए अरे, खेल्दा खेल्दा गरेर आए। अनि धेरै भोक लाग्यो? के खेलेर आयो त्यस्तो? लुकाछुपी खेलेर आयो?
ए लु कान्छीको खाजा,
ए खाजा पनि खायो लु नातिनीहरू।
आऊ तिमी मसँग गएर खाऊ खाजा।
यहीँ खान्छ यो पनि, यहीँ बसेर खान दिदी,
खानु हौ आमा, सबै जुठो खुवाइदिनुहुन्छ हौ तपाईँले, बुद्धि बिग्रिन्छ। आऊ मसँग।
यहाँ बसेर खाऊ। यसले दिदीसँग बसेर खान्छ नि।
आमासँग खाने म।
यो पनि म मान्दिनँ त फेरि।
मेरा लागि दुइटै नातिनी बराबर हो, त्यसो नगर न कान्छी बुहारी।
आऊ बाबा आऊ। आमाले जहिले जुठो खुवाएर, तपाईँहरू जस्तै भइसक्यो यसको पनि बुद्धि, केही गर्दा मान्दिनँ।
भोक लागिसक्यो, ल्याउँदिनन् पनि, हामीले बनाएको घिन लाग्ने अरे।
लु आमाकी प्यारी बुहारीलाई ल्याइदिएछ खाजा।
नुनै हालेर मपिन रहेछ। मै हुँ भनेर मात्रै हुँदैन नि।